यो बनेपामा हाम्रो पुल बजार डुबान हुने छैन भनेर बोलेको छु चुनावभन्दा अगाडि। मैले कल्पना गरेको खोला सफा गर्यो भने सम्भव थियो। 6 बजेर मैले कल्पना गरेको थिएँ, खोला सफा गरी 3 पटक गर्दाखेरि यो वर्ष डुबेको अवस्था छैन। हाइट किन बढ्नु पर्यो यो क्वेसन। अब पुलको हाइट किन बढ्नु पर्ने? खोला सफा गर्दाखेरि हुने रहेछ। यो वर्षको उदाहरण, प्रत्येक दिन पानी परिरहेछ, प्रत्येक रात पानी परिरहेछ, ठुलो पानी परिरहेछ। यो वर्ष आजको दिनसम्म हामीले डुबान भएको देखेका छैनौँ। फेसबुकमा देख्नुभयो होला, 77 सालको फोटो राखिदिन्छ, भिडियो राखिदिन्छ, 78को राखिदिन्छ, बनेपा डुबान भनेर। होइन, रमाइलो गर्नलाई रमाइलो गर्न दिउँ, म त कमेन्ट पनि गर्दिनँ, के पनि लेख्दिनँ, रमाइलो गर्न दिउँ के भयो र? तर वास्तविकता यो हो।
दिनमा यो बनेपाको पुल बजार क्षेत्र हाइवे पानीको कारणले बन्द हुने छैन। त्यसको लागि आवश्यक काम हामीले अगाडि बढाइसकेका छौँ, भइ पनि रहेको छ। यही 30 दिनको दौरानमा धेरै ठुलो पानीहरू हाम्रो बनेपा नगरमा परेको पनि छ। हामीले पायौँ, अब डुबान भइरहेको छैन। त्यसको लागि दोस्रो दिनदेखि हामीले काम गर्यौँ र रिजल्ट हाम्रो सामने छ।